Hi everyone and welcome to Sara Video. So आज चाहिँ हामी जाँदैछौँ बन्दीपुर। हाम्रो सबै आमा यता चर्चबाट आए। हामी कहाँ जाँदैछौँ रे? बन्दीपुर। अनि हाम्रो चाहिँ यात्रा सुरु भइसकेको छ। यहाँ सबैजना हुनुहुन्छ। सबैजना आमा, बाबा, सबैजना, बासी आमा, यहाँ सबैजना हुनुहुन्छ। अब चाहिँ हाम्रो यात्रा सुरु भयो। हामी चाहिँ रमाइलो गर्दै इन्जोय गर्दै चाहिँ जानेछौँ। अनि तपाईँहरूलाई के के भइरहेको छ बाटोमा नि हामी अपडेट दिनेवाला छौँ। So yes, keep watching. अहिले अपडेट दिनुपर्दा चाहिँ अहिले चाहिँ हामी रामनगर छौँ सबैजना। They all are very very excited. अनि यहाँ आन्टीहरू हुनुहुन्छ। Hi everyone. सबैजना रेडी हुनुहुन्छ यहाँनिर जानको लागि। छन् हजार। तपाईँ कहाँको बहिनी, तपाईँ कहाँको? विश्वास गरी मुक्ति पाए हो कि होइन? विश्वास गरी मुक्ति पाए येशू नाउँ हो है उहाँको। अहिले चाहिँ बाई the way हामी खाँदैछौँ पपकर्न। यहाँ पपकर्न खाँदै रमाइलो गर्दै हामी हिँड्दैछौँ। यात्रा जारी नै छ साथीहरू। अहिले चाहिँ हामी मुगलिनमा छौँ अनि अहिले चाहिँ हामी खाँदैछौँ चटपट चटपट जाँटो खाँदैछौँ। राधिका दिदी हुनुहुन्छ यहाँ। हाम्रो चाहिँ बन्दीपुर लाग्यौँ। अनि रातेको एकछिन, त्यही भएर टाउको दुखेर। ल, बाटो चाहिँ यस्तो छ। ल, यो चाहिँ बन्दीपुर जाने बाटो हो साथीहरू। हामी बन्दीपुरको बस पार्क आइसकेका छौँ। यस्तो छ बन्दीपुरको बस पार्क। ल है साथीहरू, अहिले चाहिँ हामी जाँदैछौँ। फाइनली हामी बन्दीपुर आइपुगिसकेका छौँ।
हामी ओह्रालो झर्दैछौँ।
र हामी जहाँ चाहिँ हामी बस्दैछौँ, स्टे गर्दैछौँ, हामी त्यहाँनिर चाहिँ जाँदैछौँ। यो बाटो चाहिँ यस्तो भएको छ। यता घाँस, यता माथि निलो आकाश, अनि यहाँ यस्तो छ यहाँ माहौल। यात्रा जारी नै छ हाम्रो। यस्तो छ।
सानो बाटो रहेछ।
ल, अहिले चाहिँ हाम्रो
बाबुहरू गाडी उता राखेर यस्तो आउनु ल।
गाडी यहाँ राखेर चाहिँ हाम्रो यात्री टोलीहरू आइसक्नु भएको छ अगाडि अगाडि।
अँ, त्यहीँबाट आउने हो कि खासमा मलाई थाहा थियो। वहीँ छ बाबु, वहीँ छ।
ल, यस्तो छ। अब चाहिँ हाम्रो यात्रा सुरु भयो साथीहरू। हिँडेर जानुपर्ने छ यहाँबाट चाहिँ, अनि उकालो चढ्नु पर्ने हुन्छ यसरी। हेर्नुहोस्, बन्दीपुर आउँदाको रमाइलो यस्तै छ, यसरी चढ्ने होइन आन्टी?
रङ बाटो आएछ होइन?
हामी अघि नै तल त्यहीँ भन्नुभएको थियो नि अघि नै है, त्यहीँ झर्नु पर्ने रहेछ नि है।
वहीँ त्यही हुनु।
केही छैन, अलिअलि ठिक नभए एक्सर्साइज हुन्छ।
के भन्नु, अलिअलि त हिँड्नै पर्यो। यस,
ल, हामी हिँड्दैछौँ साथीहरू।
हामी त्यहीँ झरेर यतै आउने हो खास त। यो उकालो पऱ्यो, उता ओह्रालो पर्छ नि त्यहाँबाट आउँदा।
टाढाको प्रार्थनाको लागि सबैजना हामी फाइनली हाम्रो लोकेसनमा आइसकेका छौँ। सबैजना आफ्नो आफ्नो ब्याग बोकेर finally we reach here है। अहिले चाहिँ मिना आन्टी ठिक छ नि? अब थाक्नु भयो है? आन्टी, अन्जु आन्टी ठिक छ नि? ल अब चाहिँ हामी आइपुगिसकेका छौँ। अब हामी रुममा जान्छौँ, एकछिन रेस्ट गर्छौँ, त्यसपछि हाम्रो सङ्गति छ। हामी फाइनल्ली आइपुगिसकेका छौँ यहाँनिर। अनि यहाँ चाहिँ रुमहरू यस्तो छ है। By the way, we are here in Bandipur साथीहरू। ल मिना आन्टी के छ, ठिक छ नि होइन? रमाइलो भइरहेछ नि तपाईँलाई? ल यहाँनिर यस्तो छ, यहाँ चाहिँ भ्यू यस्तो छ। सबैजना अहिले हामी सबैजना यहाँ प्रार्थना गर्नको लागि रेडी छौँ।
साथै सम्झाइदिनु भयो। अब हामी केही समयमा हामी सङ्गतिहरू गर्नेछौँ, हामी सेवा गर्नेछौँ। हामी सबैजना मिलेर हामी परमेश्वरलाई हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी सबैजना मुख खोलेर परमेश्वरलाई धन्यवाद दिँदै हामी सुरु गर्नेछौँ।
अनि हाम्रो परिवारले चाहिँ चर्चमा जान स्वतन्त्र पायो। अनि मेरो बुवालाई चाहिँ त्यहाँ त्यसमा चाहिँ अनि मेरो बुवा चाहिँ हार खानुभयो। साँच्चै तिमीहरूको येशू चाहिँ एकदमै शक्तिशाली व्यक्ति हुनुहुँदो रहेछ भन्ने उहाँले भन्नुभयो। आमेन।
आमेन।
र सेवकाईमा म कसरी लागेँ अनि म सेवाको जिम्मेवारी मलाई कसरी भयो भन्ने कुरा चाहिँ फेरि धेरै लामो छ नि त, त्यो बताउन चाहन्छु। र जब मैले सुरुवातमा पढ्न पाओस् भनेर पनि प्रार्थना गरेको थियो, म बोल्न पनि राम्रो सकोस् र पढ्ने मौका पाओस् भनेर। अनि हाम्रो चेपाङहरूको होइन समुदायमा चाहिँ छोरीलाई नपढाउने चलन थियो। त्यो 30-4
फिल गरेको हो। मैले झन्डै गुमाएको थिएँ। मलाई चाहिँ आउनु मन लाग्दैन क्या यस्तो, म यति म हिँड्छिनँ, ठाउँतिर बजारतिर जाँदिनँ जाँदिनँ भन्नुपर्छ। म चित्रालाई धेरै मैले मन पराउन अघि नै धन्यवाद दिइसकेँ है।
यति साह्रो उसलाई मिट गर्नलाई कति समस्या हुन्छ, गाह्रो छ मिलाउनलाई होइन। उसले धेरै उसले परिश्रम गरिरहेको छ। अनि म पनि धन्यवादी छु, मैले झन्डै गुमाएको थिएँ। परमेश्वरलाई धन्यवाद होस्। अनि आज हामी डाँडाको प्रार्थनामा हामी छौँ। अनि डाँडाको प्रार्थनामा विशेष गरेर हामी प्रार्थनाको लागि आएको। अघि भजनमा के गायौँ रे? प्रार्थना पल पलमा।
होस् हाम्रो यो चाहना।
त्यो भनेको चाहिँ के हो? प्रार्थना गर्ने चाहना। प्रार्थना गर्नको लागि हामी दिक्क चाहिँ हुँदैनौँ भनेर साँच्चै नै हो। पल पलमा चाहिँ हामी प्रार्थना गर्नको लागि। अनि हाम्रो प्रार्थनै प्रार्थना छ। म विश्वास गर्छु हामी दिक्क मान्ने छैनौँ। अनि प्रार्थना यो सङ्गतिपछि पनि प्रार्थना छ, त्यसपछि पनि प्रार्थना छ, रातभरि पनि प्रार्थना छ। चेन प्रेयर हामी सँगसँगै आइरहेछौँ है, हामी लिएरै आएछौँ। अनि चेन प्रेयरमा कतिजनाले है हामी छुट्यो भन्नुभएको होला है, छुटे छैनौँ है, हामी मिलाएर हामी यहाँ धेरै जस्तो आछौँ नि त। किनभने हामीले बन्द गरेर आउनु पऱ्यो, हामी कसरी बन्द गरेर आउनु सक्छौँ? प्रार्थनाको लागि हामी जुटेछौँ भने कसरी बन्द गर्ने? अनि धेरै जस्तो हामी यहाँ छौँ। अनि उहाँहरूले चाहिँ बाँकी उहाँहरूले हामी गर्नुहुन्छ 5देखि 9 बजीसम्म। हाम्रो 9 बजीदेखिको प्रार्थना छ है। अनि अघि राजु बहिनी आउनुभयो,
हाम्रो टाइप सी हो कि? आफ्नो त आइफोन छँदैछ।
परमप्रभु भन्नुहुन्छ, तुलसीले मलाई प्रेम गरेको हुनाले म तुलसीलाई छुटाउने छु। तुलसीले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म तुलसीको रक्षा गर्नेछु। तुलसीले मेरो पुकार गर्नेछ र म तुलसीलाई उत्तर दिनेछु। तुलसीको दुःखको घडीमा म तुलसीसँग हुनेछु। म तुलसीलाई छुटकारा दिनेछु र आदर गर्नेछु। वाह, परमेश्वरले आदर गर्नु कस्तो महान कुरा है। अन्तिममा लामो आयु दिएर म तुलसीलाई सन्तुष्ट तुल्याउनेछु र तुलसीलाई म उद्धारको दर्शन दिनेछु। आमेन। अनि आज उसको जन्मदिन है, जन्मदिन। अनि हामी बधाई दिउँ तुलसीलाई। उसले उसको जीवनमा राख्नुभएको त्यो सुन्दर योजनाहरू चाहिँ पुरा गर्नुभएको होस् भनेर हामी प्रार्थना पनि गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ, त्यसपछि बर्थडे केक काटौँ ल। हामी प्रार्थना गर्दछौँ, शक्तिको त्यो घोषणा गर्दछौँ। तपाईँ परमेश्वर कुनै कुरा असम्भव।
Birthday to you. Happy birthday to you. Happy birthday, happy birthday. Happy birthday to you. God bless you. God bless you. God bless you, Tulsi. Happy birthday to you.
हामीले परमेश्वरको वचनलाई हेर्ने हो भने हामीले यूहन्नाको पुस्तकमा 17 अध्यायको हामीले एकपल्ट त्यहाँ हेर्ने हो भने प्रभुले हामीलाई प्रार्थनाहरू कसरी गर्नुपर्छ भन्ने कुराहरू त्यहाँ सिकाएको हामी पाउँदछौँ। प्रभु आफैले पहिला आफ्नो निम्ति प्रार्थना गर्नुभयो अनि त्यसपछि उहाँले चाहिँ चेलाहरूको लागि प्रार्थना गर्नुभयो। अनि
अघि हिँड्ने बेलामा पनि डाँडा डाँडा भन्नुभएको थियो है, अनि डाँडा भनेर डाँडामै ल्याएको। आजको सेड्युल त मैले बिहान नै भनेँ होइन, अब भोलिको म तपाईँहरूलाई भोलि भन्छु है। बिहान हाम्रो 6 बजे कर्टन प्रेयर हुन्छ। कर्टन प्रेयर भन्ने थाहा होला तपाईँहरूलाई है। कर्टन प्रेयर भनेको चाहिँ हामी हिँड्दै प्रार्थना गर्छौँ। त्यो समयमा हामी एक आपसमा कुराकानी गर्दैनौँ, हामी चाहिँ प्रार्थना गर्छौँ। अब त्यसमा होइन, मनमा नै हामी प्रार्थना गरेर हामी चाहिँ कर्टन प्रेयर गर्नेछौँ बिहान। अनि त्यसपछि 7:30 बजी चाहिँ हाम्रो खाजाको टाइम हुन्छ। खाजा चाहिँ यहीँ हुन्छ है, यही होटलमा। अनि 8:30 बजीदेखि 9:30 बजीसम्म चाहिँ हाम्रो एकान्त समयको आज रहनेछ। एकान्त समय पनि तपाईँहरू सबैलाई थाहा छ, हाम्रो एकान्त समय धेरै नै सङ्गतिहरूमा हामी शुक्रबारमा गर्छौँ। अनि प्रायः जसो हामी डाँडाको प्रार्थनामा हामी एकान्त समय गर्ने नै गरेका छौँ। अनि 9:30सम्म एकान्त समय भएपछि 9:30देखि 11 बजीसम्म सङ्गति प्रार्थना हुनेछ।
ल अहिले चाहिँ हामी खाना खानको लागि सबैजना प्रिपेयर हुँदैछौँ। अहिले चाहिँ हाम्रो खाना खाने टाइम भएको छ अनि हामी चाहिँ वेट गरेर बस्दैछौँ खानाको लागि। भोक लागिसक्यो अब हामीलाई, बिहानबाट आएको गफ गर्दैछौँ यहाँ।
हामी कति तल माथि
एक लट पास्ने आमाहरू चाहिँ उहाँ हुनुहुन्छ, खाना खाँदै हुनुहुन्छ।
अझै यो माथि है हामी।
थालीमा मिठो गरेर।
योभन्दा अझै माथि, माथिको माथि।
हामी त है 3-4 तलामा थियो क्या। ओके ओके, त्यही पनि हो।
ल है, यहाँ खाना खाँदै हुनुहुन्छ।
खानु खानु।
मिठो छ खाना, मिठो छ।
एक थोक चासो।
ल हामी चाहिँ यहाँ भिडियो बनाएर बसिरहेछौँ, उहाँहरू खाँदै हुनुहुन्छ, खाना आउँदैछ। साथीहरू, अब चाहिँ हामी खाना खान जाँदैछौँ। म चाहिँ फर्स्ट बाइट लिन जाँदैछु, फर्स्ट बाइट। आहा,
यो त भएन नि, खै त खाइन हो।
पख्नु न, यहाँ हाल्दैछु मैले।
मसला राख्दैन।
यसरी दाल लिनुपर्छ, यो मिसाउनुपर्छ अलिकति, अनि यो अलिकति तरकारी,
कस्तो के गर्यो?
यो मासु मिसाउनुपर्छ, अचार।
साइकल छुटाउने त्यो बाउले चढाए जस्तो नगर सबैको।
ल अब एक बाइट।
उहाँ एक दुईजना।
छ हौ त्यहाँ अपलोडमा छ।
मिठो हुँदो रहेछ बन्दीपुरको खाना।
दुईजना बाहिर छन्।
ल अब चाहिँ खाना खान्छु ल
खानु खानु।
दिदी खानु त हजुर, दिदी खानु त हजुर।
हामीहरू। आज कस्तो भयो आन्टी यात्रा?
एकदम राम्रो, एकदम आशिषमा।
सङ्गति कस्तो भइरहेछ? ए सन्तु आन्टी यता आउनु न, कस्तो भइरहेछ आज?
राम्रो भयो यात्रा, राम्रो भयो, सङ्गति राम्रो भयो।
धन्यवाद सन्तु आन्टीलाई लिड गर्नुभयो। रुथ तिमीलाई कस्तो लागिरहेछ? रमाइलो? आन्टी कस्तो लागिरहेछ तपाईँलाई?
एकदम रमाइलो, एकदम।
रमाइलो। हजुरलाई?
एकदम रमाइलो लागिरहेको छ।
आन्टी रमाइलो गर्दै हुनुहुन्छ? भर्खरै हामीले प्रार्थना सक्यौँ। ओके सबैजना ल happy birthday to you Tulsi once again.
याद राख्नुहोस् फेरि प्रार्थना। कति बजी?
पास्टरनी आमा कस्तो हुँदैछ? यता हाम्रो पास्टरनी आमाहरूलाई। ओके ल ओभरअल भन्नुपर्दाखेरि चाहिँ आजको दिन एकदमै रमाइलो भइरहेको छ हाम्रो। यहीँ सबैजना हुनुहुन्छ।
छैन छैन।
ट्रिप एभर डाँडाको प्रार्थना।
हुनुहुन्छ डाँडाको प्रार्थनाको।
Okay coordinator, you are the coordinator. Okay, thank you so much, God bless you.
यता ह्याप्पी बर्थडे।
ल ह्याप्पी बर्थडे। यता बर्थडे गर्ल अब अलरेडी है मैले भनिसकेको छु। कस्तो लागिरहेछ? ल साथीहरू यस्तै छ, सबै कुराहरू रमाइलो भइरहेको छ। सो आजको लागि चाहिँ यति नै। So this was for today. Bye everyone and see you next video. Bye bye.